पदाधिकारी साथीहरू, आज सम्मानित हुनुहुने दिवंगत नेताका परिवारजनहरू, सम्मानित हुने सबै साथीहरू र आज नेपाल बुद्धिजीवी परिषदको यस 11औं महाधिवेशनमा महत्त्वपूर्ण जिम्मेवारी काँधमा बोकेर उपस्थित हुनुभएका बौद्धिक जगतका सम्पूर्ण साथीहरू, महानुभावहरू, यो कार्यक्रम एउटा नियमित प्रक्रिया पनि हो र यो विशेष अर्थ राख्ने कार्यक्रमको रूपमा पनि रहेको छ। नियमित प्रक्रिया के हो भने यो आफ्नो सिलसिलामा 11औं महाधिवेशन हो, 10वटा अगाडि भइसक्यो, यसपछि अर्को फेरि 12औं महाधिवेशन हुनेछ। यो त नियमित कुरा हो। तर यति बेला यस महाधिवेशनमा देशको परिस्थितिमा बुद्धिजीवीले पुरा गर्नुपर्ने भूमिका, त्यसको सम्बन्धमा मुख्य रूपमा केन्द्रित हुनेछ भन्ने मैले विश्वास गरेको छु। देश एउटा सङ्क्रमण कालमा छ। देशले सही निकास खोजिरहेको छ। अझै पार्टीका नेताहरू, बुद्धिजीवी परिषदका पदाधिकारी साथीहरू, आज सम्मानित हुनुहुने दिवंगत नेताका परिवारजनहरू, सम्मानित हुने सबै साथीहरू र आज नेपाल बुद्धिजीवी परिषदको यस 11औं महाधिवेशनमा महत्त्वपूर्ण जिम्मेवारी काँधमा बोकेर उपस्थित हुनुभएका बौद्धिक जगतका सम्पूर्ण साथीहरू, महानुभावहरू, यो कार्यक्रम एउटा नियमित प्रक्रिया पनि हो र यो विशेष अर्थ राख्ने कार्यक्रमको रूपमा पनि रहेको छ। नियमित प्रक्रिया के हो भने यो आफ्नो सिलसिलामा 11औं महाधिवेशन हो, 10वटा अगाडि भइसक्यो, यसपछि अर्को फेरि 12औं महाधिवेशन हुनेछ। यो त नियमित कुरा हो। तर यति बेला यस महाधिवेशनमा देशको परिस्थितिमा बुद्धिजीवीले पुरा गर्नुपर्ने भूमिका, त्यसको सम्बन्धमा मुख्य रूपमा केन्द्रित हुनेछ भन्ने मैले विश्वास गरेको छु। देश एउटा सङ्क्रमण कालमा छ। देशले सही निकास खोजिरहेको छ। अझै बेलाको बजिनवेला गर्ने प्रचलन पनि देखिन्छ। पार्टीलाई मुख्य रूपमा स्वस्थताका साथ लैजाउँ, पार्टीलाई एकताबद्ध बनाएर लैजाउँ, सही विचारमा पार्टीलाई लैजाउँ र एउटा आन्दोलन, सुदृढ आन्दोलन त्यस रूपमा विकास गरौँ। हामीले अत्यन्तै विकट अवस्थाहरू पार गरेका छौँ। देशभित्रका बाहिरका अनेक थरी वैचारिक व्यवहारिक स्वार्थको टक्कर भएकाहरू, आफ्ना स्वार्थका लागि क्रियाशील हुनेहरू, अनेक शक्तिहरू सक्रिय भए र मोर्चाबन्दी गरेर नेकपा एमालेका विरुद्ध आए, प्रगतिशील विचारका विरुद्ध आए, अग्रगामी सामाजिक परिवर्तनका विरुद्ध आए, सुदृढ एकताबद्ध त्यस्तो पार्टीको विरुद्ध आए। हामीले त पार्टी त विस्तार गरेर एकता गरेर अनेक हिसाबले पार्टीलाई त झन्डै दुई तिहाईकै ठाउँमा पुर्यायौँ त। आजको दुनियाँमा कम्युनिस्ट सिद्ध्याउँछौँ भनेर पुँजीवादीहरू लागेका बेला नेपालमा हामीले अनेक ढङ्गले शक्तिलाई सुदृढ गर्दै दुई तिहाईको स्ट्रेन्थ बनायौँ। साराको टाउको दुख्नु ठिकै, विरोधीहरूको टाउको दुख्नु, निन्द्रा गायब हुनु, भोक हराउनु, छटपटी हुनु विरोधीहरूलाई ठिकै हो। यो उपद्रव मचाएका हुन् भने यो वितण्डा पार्टीकै भलाइका लागि, आन्दोलनकै भलाइका लागि पो, एमालेका लागि पो यो हामीले वितण्डा खडा गरेका हौँ त भनेर पार्टी फुटाएका दिन के घोषणा गर्यो भने हाम्रो उद्देश्य भनेको एमालेलाई धुलो बनाउने, एमालेको अस्तित्व देशबाट मेटाउने हो। उनीहरूले खुलस्त नारा दिए केपी ओली बिनाको एमाले। त्यसकारण मलाई एमालेबाट साधारण सदस्य मात्रै होइन, एमा पनि कम्युनिस्ट हुँ भन्न नपाउने गरी फैसला पनि कत्रो फैसला, सानोतिनो हो र। उनीहरूले निकालिसके मान्छे त हुने होला नि, स्वतन्त्र पनि हुन नपाइने, स्वतन्त्र पनि हुन नपाइने। भविष्यसम्म पनि उनीहरूले एउटा वैचारिक राजनीतिक हामी प्रयोग गरौँ भनेर देशले माग गरिरहेको छ। देशले माग गरिरहेको छ हामीसँग कि हामी बौद्धिकताको प्रयोग गरौँ, सक्रियताका साथ प्रयोग गरौँ, गलत चिजको खण्डन गरौँ, सही चिजलाई स्थापित गरौँ, रक्षा गरौँ, अगाडि बढौँ। अब मैले यस सम्बन्धमा धेरै केही भनिरहनु पर्ला जस्तो लाग्दैन। यसका निम्ति तपाईँहरू योग्य लिडरसिप छान्नुहोस्। यस बौद्धिकतालाई, यस धारलाई, यस बौद्धिक धारलाई, यस वैचारिक धारलाई रक्षा गर्ने, सुदृढ गर्ने, विकसित गर्ने काम यहाँहरूको। यसलाई मनन गरेर अगाडि बढाउने योजनासहित नेतृत्व निर्माण गर्नुहोस्। चुनावमा नेकपा एमालेको एकल बहुमत ल्याउन सक्छ। हामीले पहिले दुई तिहाई पुर्यायौँ, चुनावमा दुई तिहाई पुर्याउन सकेका थिएनौँ, पार्टी एकीकरणबाट पुर्याएका थियौँ। जे होस्, नेपालको कम्युनिस्ट आन्दोलनलाई दुई तिहाईमा त पुर्याएका थियौँ हामीले। यो साधारण कुरा हो। नेकपा एमालेको असाधारण वैचारिक क्षमता, असाधारण कार्यक्रमिक क्षमता, असाधारण कार्यक्षमता, असाधारण आत्मविश्वास, असाधारण गतिशीलता, यी कुराहरूको समष्टि दुई तिहाई नेपालमा कम्युनिस्टहरूको शक्ति स्थानीय तहमा, प्रादेशिक तहमा र केन्द्रीय तहमा सबै ठाउँमा दुई तिहाईको स्थिति पुर्याउनु यो साधारण सहज कुरा थिएन। त्यसर्थ हाम्रो बुद्धिजीवी साथीहरूले चारवटा कमेन्ट आए भन्दैमा पोस्ट गरेका सोकट कमेन्ट, त्यहाँभित्र मान्छे छैन, मसिन खेलाएर अर्काको चरित्र हत्या गरेर मसिन प्रयोग गरेर हत्या गरिएछ। त्यस्ताहरूका कमेन्टका पछाडि नलाग्नुहोस्। त्यो त जे हराए त्यही गर्ने बिचरा मसिनको कुरा हो, मान्छेको बुद्धिको कुरा होइन। अर्को, हामीलाई झोले भन्नेहरूबाट देख्दा मात्रै मान्छे जस्ता हुन्, ती वास्तवमा एक प्रकारका मानव मसिन जस्तै हुँदैन। मसिन जे आदेश आउँछ त्यही पालना गर्नु। कहिले कहिले हुकुम लिन कुन निवासमा कता को को भेला भए भन्ने सोध्छ, हुकुम लिन लगेको थियो। यसरी निर्णय हुँदैन, अधिवेशनबाट निर्णय हुने होइन, हुकुमबाट निर्देशन हुन्छ, त्यही पालना हुन्छ। मैले अस्ति गणतन्त्र दिवसका दिन पनि भनेको थिएँ, हुकुमबाट निर्देशित हुने हो। तसर्थ म आग्रह गर्न चाहन्छु साथीहरूलाई, ढुक्क भएर यो देशको अग्रगामी परिवर्तनको झन्डालाई माथि उठाएर हिँड्नुहोस्, राष्ट्रिय हित र स्वाभिमानको झन्डालाई माथि उठाएर हिँड्नुहोस्। नेपाली जनतालाई विभिन्न ढङ्गले विभाजित गर्न खोजिन्छ, जात जातमा, भूगोल भूगोलमा, भाषा भाषामा, धर्म धर्ममा, अनेक कुरामा विभाजित गर्न खोजिन्छ। यो र त्यो भनेर जनतालाई विभाजित हुन नदिनुहोस्। हामी विभाजित नहौँ, हामीमा साम्प्रदायिकता नपसोस्, हामीमा राष्ट्रिय एकताको भाव, एकताका साथ हामी राष्ट्र निर्माणका काममा अगाडि बढ्नुपर्छ। त्यही काम बुद्धिजीवी परिषदबाट होस्। अहिले त बुद्धिजीवी परिषद पनि बौद्धिक परिषद, यो बुद्धिजीवीका ठाउँमा बौद्धिक राख्नुपर्छ भनेर पहिल्यैदेखि विकास देशलाई एकताबद्ध बनाउनु छ। पृथ्वी पथले के एकताबद्ध, मारकाट गरेर एकताबद्ध गर्ने? एकीकरणको कुरा एउटा होला, एकीकरणको समय एउटा होला। एकीकरणका समयमा पृथ्वीनारायण शाहको विचार र बाटो ठिकै थियो होला। अहिले देशलाई मेलमिलापका साथ अगाडि बढाउनु पर्ने, जाति जनजाति सबैलाई एक बनाएर विकासको काममा अगाडि बढाउनु पर्ने, लोकतन्त्रको रक्षा गर्नुपर्ने, संविधानको रक्षा गर्नुपर्ने बेलामा पृथ्वीनारायणले संविधान भन्ने शब्द सुनेका थिए। संविधानको रक्षा गर्नुपर्ने बेलामा पृथ्वी पथ कति पुरातन पथ। अब यो पृथ्वी पथ भनेको सुनेपछि अर्काले भन्छ राजर्षि जनक पथ, अर्काले भन्छ होइन यलम्बर पथ, अर्काले भन्छ मानदेव पथ, अर्काले भन्छ अंशुवर्मा पथ, अर्काले भन्छ कुनै के जाति चल्ल पथ, अर्काले भन्छ के जाति मल्ल पथ। कि चल्ल पथ र मल्ल पथ, के जाति पथ र के जाति पथ, इतिहासका पथ खोज्ने कि आजका आवश्यकता अनुसारका, आजका विचार अनुसारका जनताको बहुदलीय जनवादको बाटोबाट अगाडि बढ्ने कि 250 वर्ष अगाडिका आज असान्दर्भिक भएका त्यति बेलाका महत्त्वपूर्णै कुरा होला। त्यति बेलाका महत्त्वपूर्ण कुरा भए पनि आज तिनले बाटो देखाउन सक्दैन। आजका लागि आजका आवश्यकता अनुसारका नीति चाहिन्छ। अब विषय नगर चाहिँ को एक रुपियाँ कि 13औं सन्तानले जुक्ति राजा हुन जुक्ति निकालेको के भने पृथ्वी पथ। राजा हुने जुक्ति अहिले पनि आजको समय राजा रजौटाहरूको समय होइन, तानाशाहहरूको समय होइन। आज लोकतन्त्र र लोकतान्त्रिकरणको समय हो, अझ बढी लोकतन्त्र। हामी त्यतै जाँदैछौँ। ढुक्कले हाम्रो साथीहरू आत्मविश्वासका साथ उच्च मनोबल लिएर अगाडि बढ्न म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। यस 11औं राष्ट्रिय अधिवेशनले यस कुरामा ठुलो कन्ट्रिब्युट गर्नेछ, ठुलो मनोबल बढाउनेछ, आत्मविश्वास सबैमा जगाउनेछ, अझ सुदृढ गर्नेछ र सबैको क्षमतालाई सक्रियताका साथ अगाडि बढाउनेछ भन्ने मैले विश्वास लिएको छु। यही विश्वासका साथ सबै साथीहरूलाई शुभकामना भन्न चाहन्छु। यस अधिवेशनको फेरि एकपल्ट सफलता।